नमस्कार, the deep डाइभमा स्वागत छ। आज हामी एउटा श्रोताले पठाउनु भएको सामग्रीमा कुरा गर्दैछौँ र यो साँच्चै नै विशेष छ।
हो, मलाई पनि यो सामग्री हेर्दा एकदमै चाख लाग्यो।
हामी तामाङ समुदायको एउटा फूल कोमेन्दोको संसारमा प्रवेश गर्दैछौँ। तर यो केवल एउटा फूलको कथा मात्रै होइन।
होइन, बिल्कुल होइन। यो त एउटा सिङ्गो संस्कृतिको दर्पण जस्तै हो।
हो नि।
सामग्री हेर्दा के देखिन्छ भने यो फूल तामाङ जीवन दर्शनको केन्द्रमै छ जस्तो लाग्छ।
हो, सामान्यतया हामी फूललाई सौन्दर्य वा के रे सजावटसँग जोड्छौँ।
तर यहाँ त कुरा त्योभन्दा धेरै गहिरो छ।
एकदमै। हाम्रो आजको खोजी यही हुनेछ। यो फूल किन यति असाधारण रूपमा महत्त्वपूर्ण छ अनि यसको फुल्ने अनौठो तरिका पछाडि लुकेको त्यो रोचक प्रेम कथा त्यो के हो?
तर सुरु गर्नु अघि एउटा तथ्य राखौँ न।
अँ, भन्नुहोस् न।
मलाई पनि चकित पारेको त्यही तथ्यले हो। यो फूललाई तामाङ समुदायमा संसारकै सबैभन्दा चोखो मानिन्छ रे।
हो।
अनि
जन्मदेखि मृत्युसम्मका हरेक संस्कारमा अनिवार्य छ।
संसारकै चोखो र अनिवार्य, यी दुई शब्दले नै अब यसको महत्त्वलाई स्पष्ट पार्छन्।
हो त।
यहाँ चोखोको अर्थ केवल भौतिक शुद्धता मात्र होइन, यो त आध्यात्मिक र सांस्कृतिक पवित्रताको प्रतीक हो।
जसले यसलाई अरू सबै फूलभन्दा माथि राख्छ।
ठ्याक्कै।
हो, यही अनिवार्य भन्ने शब्दमा अलिकति बेर बसौँ न। यो फूललाई कोम्हेन्दो वा टोटलाको फूल पनि भनिन्छ, जुन तामाङ जातिको राष्ट्रिय फूलको रूपमा पनि चिनिन्छ। तर यो अनिवार्य हुनुको अर्थ के? के यसको विकल्पमा अरू केही प्रयोग गर्ने मिल्दैन?
मिल्दैन। सामग्रीले त स्पष्ट पारेको छ कि यो फूल विकल्प होइन, आवश्यकता हो।
आवश्यकता नै।
हो। लामा, ताम्बा, बोम्बो अर्थात् तामाङ समुदायका सबै धार्मिक र सांस्कृतिक अगुवाहरूले यसलाई हरेक कार्यमा प्रयोग गर्छन्।
ए।
यसको अनुपस्थितिमा कुनै पनि कार्य सिद्ध वा पूर्ण नहुने मान्यता छ।
भनेपछि यो बिना त कामै रोकिने भयो।
कामै रोकिन्छ। यो एउटा यस्तो तत्त्व हो जसको बिना कुनै पनि सांस्कृतिक विधि अगाडि बढ्नै सक्दैन।
अर्थात् यो कर्मकाण्डको एउटा सामग्री मात्र भएन। यो त त्यो कर्मकाण्डको आत्मा नै भयो।
हो भन्न सकिन्छ।
तर मलाई एउटा कुरा अचम्म लाग्यो। जन्म र मृत्यु जस्ता दुई विपरीत ध्रुवका संस्कारमा एउटै फूल कसरी प्रयोग हुन्छ होला?
राम्रो प्रश्न।
यसले दिने अर्थ त फरक फरक हुनुपर्छ नि, होइन?
एकदमै। न्वारान अर्थात् बच्चाको नामकरण संस्कारमा यसको प्रयोगले नवजात शिशुको जीवनमा शुद्धता, पवित्रता र देवत्वको आशीर्वाद भित्र्याउने कामना गरिन्छ।
ए, नयाँ जीवनको चोखो सुरुवातको लागि।
हो, त्यसको प्रतीक हो यो। अर्कोतर्फ मृत्यु संस्कार वा घेवामा यसको प्रयोगले मृतकको आत्मालाई शुद्ध पारेर अर्को लोकमा सहज प्रस्थान गराउन मद्दत गर्छ भन्ने विश्वास छ।
भनेपछि यसले सांसारिक मोह र अशुद्धताबाट आत्मालाई मुक्त गर्ने काम गर्यो।
हो, ठ्याक्कै त्यही हो।
वाओ, एउटै फूल तर जीवनको चक्रको सुरुवात र अन्त्य दुवैलाई समेट्ने कति शक्तिशाली प्रतीक। एउटाले जीवनलाई स्वागत गर्छ, अर्कोले विदाई।
हो।
र जब कुनै कुरा संस्कृतिमा यति गहिरोसँग गाँसिएको हुन्छ, त्यसलाई चिनाउने तरिकाहरू पनि अनेक हुन्छन् होला। मैले सुनेअनुसार यो फूलको एउटै मात्र नाम छैन, होइन र?
हो, यसका धेरै नामहरू छन् र हरेक नामले यसको फरक फरक पक्षलाई उजागर गर्छ।
जस्तै?
जस्तै सामग्रीमा उल्लेख गरिएका केही नामहरू हुन् ला मेन्दो, ग्यासर मेन्दो, नाङलिङ मेन्दो, टिङरिङ मेन्दो।
ला मेन्दो, यो नाम सुन्दा नै केही विशेष जस्तो लाग्यो मलाई त। के यो ला शब्दको कुनै अर्थ छ?
छ, र यहीँबाट यसको देवत्वसँगको सम्बन्ध खुल्छ।
ए, हो र?
तामाङ भाषामा लाको अर्थ देवता हुन्छ।
देवता?
हो, देवता। त्यसैले ला मेन्दोको सिधा अर्थ भयो देवताको फूल।
ए, नरहोदो।
यो नामले नै यसलाई मानव प्रयोगको वस्तुबाट माथि उठाएर देवतालाई चढाउने योग्य पवित्र वस्तुको दर्जा दिन्छ।
त्यसैले यो यति चोखो मानिएको रहेछ।
हो नि।
यो त मान्छेको लागि मात्र होइन, देवताहरूकै लागि पनि विशेष फूल भयो। यो कुराले त यसको महत्त्वलाई अर्कै उचाइमा पुर्याउँछ। तर हाम्रो मुख्य नाम कोम्हेन्दो आफैमा त्यति स्पष्ट छैन। के यो को भन्ने शब्दको पनि कुनै विशेष अर्थ छ कि यो केवल एउटा नाम मात्र हो?
यसको पछाडि त झनै सुन्दर र प्राकृतिक अवलोकनमा आधारित कथा छ।
सामग्रीले के भन्छ भने कोम्हेन्दो वास्तवमा कुम्हेन्दोको अपभ्रंश रूप हो।
कोम्हेन्दो?
हो, कु। तामाङ भाषामा कुको अर्थ हुन्छ छाती।
छाती? फूलको नाम छातीसँग कसरी जोडियो? यो त अनौठो सुनियो।
अनौठो, तर एकदमै तार्किक छ।
कसरी?
यो फूल अरू फूल जसरी हाँगामा सिधै फुल्दैन। यो पहिले एउटा बाहिरी खोल, जसलाई दाप भनिन्छ, त्यसभित्र विकसित हुन्छ। अनि त्यहीँभित्र फुल्छ। बाहिरबाट हेर्दा त्यो दाप छाती जस्तै देखिन्छ, जसले भित्र फूललाई सुरक्षित राखेको छ।
ए।
यही प्राकृतिक बनोटका कारण यसलाई कुम्हेन्दो अर्थात् छातीभित्र फुल्ने फूल भनियो।
अनि पछि बोल्दै जाँदा त्यही शब्द कोम्हेन्दो हुन गयो।
हो, त्यस्तै मानिन्छ।
अर्थात् यसको नामकरण कुनै रहरले होइन, बरु यसको प्रकृतिलाई गहिरोसँग अवलोकन गरेर गरिएको रहेछ।
हो नि।
यो त विज्ञान र कविताको मिश्रण जस्तै भयो एउटै शब्दमा।
भन्न सकिन्छ।
यसको नामले नै यसको फुल्ने तरिकाबारे संकेत गर्छ।
हो, र यही संकेतले हामीलाई हाम्रो अर्को महत्त्वपूर्ण खण्डतर्फ लैजान्छ।
कथातर्फ।
हो, कथातर्फ। किन यो फूल यसरी छाती जस्तो दापभित्र लुकेर फुल्छ? किन यो अरू फूल जसरी खुलेआम निर्धक्क भएर फुल्दैन?
यी प्रश्नहरूको जवाफ
तामाङ समुदायमा प्रचलित एउटा सुन्दर लोककथामा लुकेको छ।
म यही कथाको लागि नै उत्साहित थिएँ। एउटा फूलको फुल्ने तरिकालाई व्याख्या गर्न सिङ्गो प्रेम कथा नै बनेको छ।
हो।
यो कथा कसरी सुरु हुन्छ?
कथा सुरु हुन्छ एउटा भमरा र यही कोम्हेन्दो फूलबीचको संवादबाट। कथाअनुसार एउटा भमरा कोम्हेन्दोको सुन्दरतामा यति मोहित हुन्छ कि उसले कुनै भूमिका नबाँधी सिधै गएर प्रेम प्रस्ताव राख्छ।
सामान्यतया कथाहरूमा यस्तो प्रस्तावलाई सहर्ष स्वीकार गरिन्छ, तर यहाँ त्यस्तो हुँदैन जस्तो लाग्यो मलाई।
बिल्कुल हुँदैन। कोम्रेन्दो त्यो प्रस्तावलाई ठाडै अस्वीकार्छ।
ए।
र उसको जवाब कुनै सामान्य थिएन, निकै कडा र स्पष्ट थियो।
के भन्छे हो?
उसले भौरालाई भन्छे, तिमी जस्तो कामुक, अस्थिर र दुनियाँभरका फूलको रस चुसेर हिँड्नेलाई म प्रेम गर्दिन।
कस्तो शक्तिशाली संवाद!
हो नि?
यसले त फूललाई केवल एक निर्जीव वस्तुबाट माथि उठाएर आफ्नो विचार, सिद्धान्त र अडान भएको एक चरित्रको रूपमा प्रस्तुत गर्यो।
हो।
ऊ सुन्दर मात्र छैन, विवेकशील पनि छ।
एकदम सही। यहाँ भौरालाई चञ्चल र अस्थिर स्वभावको प्रतीकको रूपमा देखाइएको छ भने फूललाई स्थिर र सिद्धान्तवादी।
अनि प्रस्ताव अस्वीकृत भएपछि भौराले के गर्छ?
हो, उसको प्रतिक्रियाले कथालाई अझै जटिल र अँध्यारो मोड दिन्छ।
प्रेममा पाएको असफलताले उसलाई क्रोधी बनाउँछ होला।
ठ्याक्कै। प्रेमले नभएपछि उसले धम्कीको बाटो रोज्छ। उसले फूललाई भन्छ, तिमी फुल्ने बेलामा म तिमीलाई जबरजस्ती भए पनि आफ्नो बनाएरै छाड्छु।
ओहो, यो त प्रेम प्रस्ताव रहेन, यो त सरासर धम्की भयो।
हो, र यहीँबाट कथा प्रेमको होइन, शक्ति सङ्घर्षको बन्न पुग्छ। आफ्नो धम्की पूरा गर्न त्यो भमरा कोमेन्दो फुल्ने रुखको फेदमा गएर दिनरात कुरेर बस्न थाल्छ।
कुरेरै बस्छ?
अँ, दिनरात। उसको एउटै उद्देश्य हुन्छ, फूल फुल्ने बित्तिकै त्यसलाई आफ्नो बनाउने।
यो त फूलको लागि निकै डरलाग्दो अवस्था भयो। उसलाई थाहा छ कि भमरा तल कुरिरहेको छ। अब आफ्नो आत्मसम्मान र अस्तित्व जोगाउन उसले के गर्छ त?
ऊ एउटा बुद्धिमानीपूर्ण तरिका अपनाउँछ, लुक्ने।
लुक्ने?
हो। भमरा दिनभरि जागा बसेर उसलाई कुरिरहेको हुन्छ, त्यसैले ऊ दिनमा फुल्दै फुल्दैन।
ए।
ऊ त्यही दापभित्र, आफ्नो छातीभित्र सुरक्षित भएर बस्छ।
यहाँ त्यो कुमेन्दो नामको सान्दर्भिकता फेरि एकपटक सार्थक हुन आउँछ है।
हो, एकदम। त्यो दाप उसको लागि सुरक्षा कवच बन्छ।
अनि रातमा भमरा त सधैँ जागा रहन सक्दैन होला।
सक्दैन। दिनभरि कुरेर थाकेको भमरा जब रातमा निदाउँछ, तब मात्र कुमेन्दो आफ्नो दापभित्रबाट फुल्छ।
तब? ए।
तर खतरा अझै टरेको हुँदैन।
किन?
त्यसैले ऊ हाँगामा फुलिरहँदैन, किनकि बिहान भमराले देख्न सक्छ। फुले लगत्तै ऊ सिधै भुइँमा झर्छ।
ताकि जब भमरा बिहान उठोस्, उसले हाँगामा फूल नै नदेखोस्।
हो, उसले भुइँमा ओइलाउन लागेको फूल मात्र देख्छ, तर आफ्नो धम्की पूरा गर्न कहिल्यै पाउँदैन। कति चतुर!
एकदम।
यो क्रम कति समयसम्म चल्छ त?
एक दुई दिन होइन, वर्षौंसम्म चल्छ।
वर्षौंसम्म?
हो।
हरेक दिन भमरा कुरेर बस्छ, हरेक रात फूल फुलेर भुइँमा झर्छ। अन्त्यमा आफ्नो निरन्तरको प्रयास र धम्की असफल भएपछि भमराले हार मान्छ।
ए।
उसले आफ्नो गल्ती महसुस गर्छ।
अनि उसले के गर्छ? माफी माग्छ?
हो, उसले फूलसँग माफी माग्छ। ऊ भन्छ, मैले तिमीलाई आफ्नो बनाउन सकिनँ, म तिमीसँग हारेँ। तिम्रो पवित्रता र दृढताको अगाडि मेरो बलले काम गरेन। म आफ्नो प्रेम प्रस्ताव फिर्ता लिन्छु।
यो कथा सुनेपछि त क्या अब मैले टोट्लाको फूललाई हेर्ने दृष्टिकोणै बदलियो।
हो नि?
पहिले यो केवल एउटा फूल थियो, अब त एउटा साहसी र बुद्धिमान चरित्र जस्तो लाग्छ।
हो, र यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेऱ्यौँ भने यो केवल एउटा कथा होइन।
के हो त?
यो एउटा प्राकृतिक घटनालाई व्याख्या गर्ने सांस्कृतिक माध्यम हो। फूल किन दापभित्र फुल्छ र किन रातमा मात्र फुलेर भुइँमा झर्छ भन्ने वैज्ञानिक प्रश्नको यो एउटा काव्यात्मक र सांस्कृतिक उत्तर हो।
प्रकृतिलाई मानवीकरण गरेर बुझ्ने तरिका भयो है।
हो, प्रकृतिको रहस्यलाई मानवीय भावना र सम्बन्धको लेप लगाएर सरल र स्मरणीय बनाउने यो एउटा सुन्दर तरिका हो।
र यसको सन्देश पनि उत्तिकै गहिरो छ। कथाको विश्लेषण गर्दा यसले के के कुरा सिकाउँछ जस्तो लाग्छ?
यसका धेरै तह छन्। पहिलो, यसले चरित्रहरूको सुन्दर चित्रण गरेको छ। फूललाई विवेकशील, आफ्नो रक्षा गर्न सक्ने र दृढ पात्रको रूपमा प्रस्तुत गरिएको छ।
हो।
उसले हिंसा र धम्कीको अगाडि घुँडा टेक्दैन, बरु बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो सुरक्षा गर्छ।
जसले समाजमा धैर्य, संयम र बल प्रयोग विरुद्धको सांस्कृतिक मान्यतालाई दर्शाउँछ।
हो।
यो त आजको समयमा पनि उत्तिकै सान्दर्भिक छ। यो कथा मूलत सहमतिको कथा हो, होइन र?
हो, एकदम। फूलले स्पष्ट रूपमा हुँदैन भन्छ, तर भमराले त्यसलाई स्वीकार गर्दैन। जबरजस्तीले कहिले केही हासिल हुँदैन भन्ने सन्देश नै यसको केन्द्रमा छ।
बिल्कुल। भमराले जब आफ्नो अहंकार, आफ्नो बलको घमण्ड त्यागेर माफी माग्यो, तब मात्र त्यो द्वन्द्वको अन्त्य भयो।
हो त।
यसले के देखाउँछ भने साँचो सम्बन्ध जित वा हारमा होइन, सम्मान र स्वीकृतिमा टिकेको हुन्छ।
अनि तामाङ समाजमा यो कथाले एउटा फूललाई चरित्र दिएको छ, इतिहास दिएको छ।
र एउटा महत्त्वपूर्ण नैतिक शिक्षा पनि दिएको छ।
त्यसो भए यी सबैको मतलब के हो त? आज हामीले एउटा फूलको यात्रा गर्यौं। त्यो कसरी तामाङ संस्कृतिमा जन्मदेखि मृत्युसम्म अनिवार्य बन्यो।
कसरी त्यसका विभिन्न नामहरूले यसको देवत्व र प्रकृतिलाई परिभाषित गरे।
अनि कसरी एउटा सुन्दर लोककथाले यसको रहस्यलाई उजागर गर्यो।
हो।
यो सामग्रीले के देखाउँछ भने एउटा सामान्य देखिने फूल पनि कुनै समुदायको पहिचान, संस्कार, विश्वास र कथा कहानीको अभिन्न हिस्सा बन्न सक्छ।
जन्म, मृत्यु, देउता र प्रेम जस्ता जीवनका सबैभन्दा महत्त्वपूर्ण आयामहरू यही एउटै फूलसँग जोडिएका छन्।
हो, प्रकृति र संस्कृति कसरी एकअर्कासँग जेलिएका हुन्छन् र एकअर्कालाई अर्थ दिन्छन् भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
साँच्चै, यो फूल अब केवल एउटा वनस्पति मात्र रहेन, यो त तामाङ समुदायको जीवन्त सांस्कृतिक सम्पदा नै हो।
हो।
यसले हामीलाई हरेक संस्कृतिमा प्रकृतिलाई हेर्ने र बुझ्ने आफ्नै विशिष्ट तरिका हुन्छ भन्ने कुरा पनि सम्झाउँछ।
हो, र यस्तै लोककथाहरू मार्फत ती दृष्टिकोणहरू पुस्तान्तरण हुँदै जान्छन्। यो फूलको कथाले सायद आउने पुस्तालाई पनि प्रकृतिलाई सम्मान गर्न र सम्बन्धमा धैर्य र समझदारीको महत्त्व बुझ्न सिकाइरहनेछ।
र श्रोताका लागि एउटा अन्तिम विचार छोडेर जाउँ न त।
हुन्छ।
कथामा भमराले आफ्नो गल्ती स्वीकारेर माफी माग्छ र द्वन्द्व समाप्त हुन्छ। तर एकछिन सोचौँ त, यदि उसले सुरुमै धम्की दिनुको सट्टा धैर्य देखाएको भए, फूलको विश्वास जित्न प्रयास गरेको भए, आफ्नो प्रेमलाई बलले होइन व्यवहारले प्रमाणित गर्ने कोसिस गरेको भए के हुन्थ्यो होला?
यो सोच्नुपर्ने कुरा हो।
यस्ता पुराना कथाहरूले आजको समयमा प्रेम, स्वीकृति र सम्बन्धबारे हाम्रो बुझाइलाई कसरी प्रभाव पार्छन् होला? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।